ल क्यामेरा
ल है शिव है।
भुटानको अरे।
भुटानको राम्रै हुनुपर्ने हो, टाढोबाट आएको।
त्यति बेलातिर आउँदो रहेछ क्या। अब ठिक्क बक्सिङ डे सटर खोल्ने बेला भयो। अब 4:30 परालतिर हेरेर
कस्तो स्लो हो नेपालको प्लेयर।
परालले केदारनाथ यसको मात्र सम्झिन्छु सम्झिन्छु।
यता इटाली अरे।
यो हाप्सीहरूलाई नि एक ठाउँ निकाल्नु दिनुपर्ने हौ।
उतै भनेको भुटानी नै होइन नि त, उतैदेखि आएको रहेछ नि त। होइन, किनभने खोपनाहरू राखेको छ नि त, उनीहरू रिफ्युजीबाट आएको क्या, क्याम्पबाट। हामी गेम खेल्दा पनि त्यसरी नै हुन्छ, भुटानको झन्डा बोकेर त्यसरी
कस्तो फ्री छोडिदिएको।
त्यसरी दिँदैन यो।
दिन्छ। इन्टरनेसनल गेममा
ए, अनि कस्तो फ्री छोडिदिएको। खै डिफेन्सको कामै भएन त।
होइन, त्यति भए पनि कोसीलाई वान त।
डिफेन्सको काम देख्दिनँ त।
म चाहिँ आउँदैन त मदन है। त्यसलाई हो र के भएन उसलाई? सफारीलाई पिडा होला नि त। त्यो त अनि हानेन त्यसले त दिइहाल्छ नि त्यो भिजा। ए, गल्ती कसको?
त्यसैको नि के अरे अर्को ट्र्याकमा एम्बुलेन्स तल गयो अरे, अनि उताबाट आउँदै गऱ्यो, मास्तिर
इन्डिकेटरलाई 4500 पर्छ त्यता भने के अब 26,000को किनेको। यताको अब पुरानो भएछ, नयाँ आउने मैले पनि होइन बेच्ने अरे।
ए त्यो आरसी के भन्ने कुदाउँछ नि त।
होइन,
अन्त
त्यसको म
वाउ जस्तो पो हुन्छ।
आम्मै, खुट्टा जान्छ नि।
होइन, गोलमै लागेर मात्रै नभए जान्छ।
यो भुटानी रातो कि सेतो थियो? पहेँलो यताको।
अँ,
त्यही भएर त
अनि उताको हो ज्याठा भुटानीहरू, रातो र सेतो हो ज्याठा।
पहेँलो।
सोलिड।
होइन, यो चाहिँ होइन, यो पहेँलो त तिम्रो यतापट्टिको भनेको होइन, यतापट्टिको। यो पहेँलो कालो चाहिँ किनभने भुटानको झन्डासँग म्याच गर्छ क्या कलर, त्यही भएर म हो कि भन्छु।
होइन, सुनौँ न, त्यहाँनिर गोल लागेर त्यो रहेछ।
भुटानको किनभने नेसनल टिममा लिएको भने यिनीहरूले यो खोपनाहरू खेलाउनु पाउँदैन नि त। काले छ भनेपछि इटालीको होला।
चार्ज हानिहाल्ला कोसी यत्रो अगाडि हुँदाखेरि।
होइन, यतापट्टि इटाली होला। काले चाहिँ इटालीको।
कर्नर।
उनीहरूको अनुहार हेर्दा
खै नेपालीहरू
सेतोहरू अलिक ठुलो बियर रहेछ है सेतो।
अब भोलि एक रन सक्छ होइन त भोलि? होस्, रन सक्छ भोलि।
26 गतेको के फाइनल
शनिबार गराएको।
पुरै पोस्ट खाली छ अब, पुरै पोस्ट खाली।
काले उनीहरू पनि टन्न रहेछ नेपालमा अहिले।
त्यही भएर त पहिला एकचोटि अनि क्यामरोनको मात्र काले मात्र बनाएको थियो तिनीहरूले टिम।
नाम मात्र क्यामेरा लेख्ने, नेपालको मात्रै
अनि नाम चाहिँ खेलेको थियो क्या त्यो खोपनाहरू।
फर्स्ट पो लगाउँछ होइन
त्यति बेला 10वटा कतिवटा उठाएको अरे, बाह्र पनि उठाइदिएको नि एउटा सबै।
काले काले भएर त्यसो गर्दा त उनीहरूको राम्रो हुन्छ होला नि त अनि। सबै खेल्ने खेल्ने हुन्छ। ज्यान पनि हेभी हेभी, पावरै पुगेन नि खास।
तिनजना रहेछ कालो होइन। लास्टमा त
तिन कि चार मात्रै प्याउँछ अरे नि त, त्यस्तो कालो
हिजो त घर जाएको भन्दै थियो हौ उ त्यो साइसाइमा एउटा कालीले।
मेसिनमा मेसिनलाई माथि पो उडाइदिन्छ।
हिजो दुईजना सनेर खुम्बटेले
उनीहरू त अनि खुब पार्टनर भएको छ नि त सिँगै पऱ्यो कि परेन।
अनि दाइको घर अनि उतै हो र, दाइको यता होइन र भोटेकोमा?
यो अनि उता पुण्येश्वरीमा बस्छ यहाँ।
म मात्र चोकमा एक्लै रहेछ। मालदाई कति बेला पुग्छ फेरि मालदाई साथी चाहिने नि उसलाई त गइहाल्छ नि।
त अब साथी लगेर जाने होला।
अनि यता यता बाहिर बाहिर हो। सुनिल साथी अमल लामा पर्ख र
उनीहरू
यो हप्सिया भने खासै त खेल्दैन, रनिङ मात्रै हुन्छ। त्यो रनिङ तान्छ हौ, त्यति हो।
हाम्रो सम्झीको कुमारले
खासै मिस खेल्दैन क्या उनीहरू तिनीहरू त घेरेर के मान्छे
ल तिनीहरूको मात्रै चाहिन्छ
यही दुईजना तिनजना छ।
तर त्यहाँ हाम्रो कुमार बस्नेतले त त्यत्रो राम्रो ज्यान भएर पनि केही गर्नु सकेन त हौ। भलिबलमा पनि भ्याट्ट हान्छ लोके तर सम्झीको कुमारीको त ज्यान छ नि।
को को बाख्रे
के भयो
होइन, अनि त्यो त अहिले पालिकाको हो नि त।
त्यो? अनि त्यो लोकल त शिक्षकमा नाम निकालेको त्यसको त ज्यान अल्को मात्र केही नपरेको।
ह्याप्स यति हानिदिन्छ अरे होइन त्यसले।
कुमारले त आम्फो मैले भात त खुवाउनु सकिनँ भाइ हो, म त तिमी सुन्नुहोस् न भन्छ महाशाला 3 माले कुकरमा भात पकाएर दिँदा यार सँगै बस्नु।
सोलिड भेटायो, कस्तो सोलिड।
गोल पनि कस्तो धुम्माउँदै हान्ने, कस्तो किपरले त बढेर पाउने
होइन, पास राम्रो थियो, पास एकदम राम्रो छ।
सब नेपाली हुन्छ नि।
फरवर्ड खेलाडी, फरवर्ड रहेछ नि। यस्तो एक्टिभ हुनुपर्छ।
अब खेल्दा
अहिले सञ्चालन भइरहेको राष्ट्रिय जागृति क्लब इटहरी र आरटिसीएफसी भुटान बीच भइरहेको खेलमा आरटिसीएफसी भुटानको तर्फबाट पहिलो गोल भएको छ र गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 20 सोनम यसी।
20 नम्बर हो, अब त
अर्कै प्लेयरहरू
सोधौँ भनेको थिएँ
यसी भन्दैछ।
यस हेर यस के
उतो रहेछ 20 नम्बरको हातमा लगाएको छ नि, सेतो लगाएको छ नि हातमा।
जा यार कुलुङ फुलुङ भनेको
फरवर्ड खेलाडी।
छ्यासै गोल बिताइहाल।
मिनाको कान्छी छोरी अस्ति पहिला बगाएको, फेरि बगायो। यिनीहरू सबै ठिसहरू हो।
हो त्यस्तै त भयो नि।
त्यो कान्छी त ठिकै छ कि त्यो जेठी त अलिक ठिस भएको छ।
हात्तीले एक गोल दिएको, हात्तीले एक गोल लगाइदिएको हात्तीले।
भर्खर सुरु त हुँदैछ, 10 मिनट पनि भएछ भयो होला नि छैन।
त्यस्तै 10 मिनट।
गोल फर्काउनु त अझै टाइम छ।
अफ भइहाल्यो नि।
माथि किन हानेको त्यसले?
ए यसको रनिङ
ए
यो बरु नभए राजु नेपालमा काले काले
कस्तो दामी बल भेटेको
हानिहालेको के हुन्थ्यो होला।
खोलेको थियो नि। हो, जर्सी नम्बर 4 र
नम्बरमा भएर होला धेरै गोल उफ्रिँदैन है।
गुड गुड पास त राम्रो निकालिदिएको।
खेल्नु त खेल्नै छ है।
अब यसो हुन्छ नि त, यिनीहरू तातेर खेल्यो, उनीहरू थामेर खेल्छ नि त।
कलिलो कलिलो रहेछ।
यो झन् यो त कलिलो छ त्यो दुइटा त।
तर जहाँ गएर इटहरीको त 40 पटेल जस्तै छ यार।
होइन त्यो बिचदेखि पास
यो अहिले राम्रै खेल्छ, साथै भेट्छ।
इटहरीले गोल फर्काउँछ हौ।
फर्काउँछ होला
फर्काउँछ फर्काउँछ। यतिकै टिक्दियो भने, यतिकै दियो भने चाहिँ यत्तिकैमै उयो
तपाईँले खतम
अब चाहिँ अब भयो, अब भयो नि त्यो छ।
अफसाइड ल्यायो कि क्या?
आगोको त्यति छ हिजो त आम्मा निकै थियो है।
हिजो ट्यापै नि हौ।
होइन, धरानको हुन त भइहाल्छ नि, सब
यो वडा स्तरीय हुँदा नि ट्याप्पै पो हुन्छ है यहाँतिर त। आफ्नो वडाको टन्नै आएको हुन्छ यो माथिको यो बुढासुब्बा साइडको त अनि यो 16-17को गराउने सबै आउँछ त्यतातिर।
अफसाइड।
बुढा सुब्बातिर 14 पर्छ। हजुर,
11ले लग्यो, 17ले लग्यो, कति लग्यो?
यो कुदुली भएको छैन हौ अहिले त।
के
यो गोल लाउनेलाई त पैसा पाउँछ कि के हो?
गोल लाउनेलाई होइन, धेरै गोल लाउनेलाई।
अस्ति होइन हौ, त्यो अस्ति चलपोईको गोल लाउनेलाई त 10,000 पायो त।
होइन, राम्रो खेलाडीले दिँदै जस्तो लाग्छ हिजो कता कता यसो त्यो बाइक हेर्नु 4.5 लाख अहिले।
हँ?
कस्तो गयो।
साह्रै लेट उठ्नुभएको त।
यो बाइक कसले पाउने हो होइन?
कहाँ छ अरे भाइ?
राखेको
किन प्रथम चाहिँ कति छ हौ?
10 लाख
के त्यो चाहिँ राम्रो खेल्ने लागि बाइक चाहिँ गोल लाउने दिएको?
त्यो धेरै गोल लाउनेलाई
त्यो धेरै लाउने 2 गोल 3 गोल, 3 गोल लाउनेले पाउँछ।
5सम्म लाउँछ क्या मान्छेहरूले।
त्यो अब राम्रो खेल नखेल्नेलाई एकैचोटि लाएर स्कोर बढायो भने
पेनल्टी सेनल्टी गरेर ल्याउँछ नि त सबै।
3 लाख पेनाल्टी पनि त
म्यान अफ the match के धेरै कडा
कति 3:15 20 मिनट भयो
सात कहाँ 4 बज्नु आँटेको थियो। के भन्छ यो? 3 8 10 त्यस्तै थियो।
लगभग 3:06 3 बजे 3:10 भनौँ न होइन, भनेपछि 16 20 मिनट जस्तो भयो।
3 10 8 त्यसै गर्छ त्यो।
गोल लायो गोल त
होइन कस्तो मान्छे
के भएर लड्यो त्यो?
त्यो नलडे
फेरि इटहरीको क्लबको नाम
ढिलो भइगयो नि त।
घोचिदिइहाल्यो त।
लेट छ। सानो हुनु नि यही साह्रो हो।
राम्रो
त्यो त पेला रहेछ क्या त्यो।
टेकेर चाहिन्छ त्यस्तो बाउला पनि
अँ त्यस्तोले डराउँछ नि त अरू।
नत्र मारिहाल्यो त्यो
यत्तिकै लङ पास चाहिँ ठिकै दिएको हो। के
क्यामेराम्यान यसो साइडतिर बसेको त्यो लाइन ठिक कति यसरी
गिरन त दामी छ होइन?
एकदम प्लेन छैन नि।
अब त भयो।
आउँदा आउँदा हानिदिएको भए चाहिँ
लान्दैन लान्दैन लगिसकेपछि त
रोलिङ भएर जान्छ कि होइन, पक्रिन सकिँदैन।
कर्नर
हेर ऊ माथिको घरहरूलाई त मजा छ, घरदेखि बसी बसी हेरेको थियो है।
फेरि पनि गोल हुने चान्स छ है कर्नरमा।
माथिबाट हेरेको।
त्यो हाम्रो त्यो निर्मलको साथीको घरमा एकचोटि दिएन भने
गुडिया टिप्छ नि
तर राम्रो देखिँदैन।
एक साइडबाट पनि देख्ने हो नि त, यस्तो भएको चाहिँ देखिन्छ कि यताबाट यताबाट भयो। त्यो गेटको छेउतिर बनायो भने त अझ मान्छे मजाले देख्छ। अहिले चाहिँ देखिँदैन। तर पछि बिस्तारै बढिहाल्छ नि, प्यारासुटमा आउँछ नि त।
मान्छे
90 मिनट त यसरी त्यो भए त राम्रो भयो। मेरो खेल्दैछ 10 राईले तिम्रो जस्तो होइन ढाबुङ्गे है त त्यहाँ देखिरहेको छु। अगाडि तैँले कन्टिन्यू गऱ्यो भने
सबैमा पर मान्छे
भोलि झापाको त
झापा
एनआरटी होला होइन?
झापा 11 गर्ने जस्तो होइन।
एनआरटी पनि तालीहरू यिनीहरू त एउटै टिमले खेल्दा पनि चिन्दैन होला अरू।
खेलाडी चिनिरहेको थिएन
अनि
उनीहरू खेलिरहेका
किन कहाँ लाटा छ त।
सिधै है।
बरु ब्याक पास खेल्नु
फेरि गोल लाग्नेछ।
केटाहरूले पनि साह्रो छिटो सिङ्गल
हो यो राम्रो छ।
वा, अब गोल भइहाल्यो। अफसाइड,
ओ त्यहाँ सिधा उभिरहेछ नि, कहाँ त्यहीँ हेर्छ नि।
अफसाइड लियो डाइरेक्ट।
पाइलाको पनि लिन्छ यार अफलाइन।
त्यहाँ बस्ने देख्छ
देखिहाल्छ नि, सिधा हुन्छ नि त उनीहरू। अब हामी त यसो क्रसिङ हुन्छ देखिँदैन, हामी यो सिधाको देखिन्छ सेन्टरदेखि। यता कोही छैन, के गर्नु अनि
त्यो
यता।
कोकोना छ नि।
त्यहाँ कटेको भए चाहिँ अहिले केही हुन्थ्यो।
साला पछिबाट आउने
केटाहरूले भेटाउनु त देश छेउदेखि त सिधै फुस्की लगाइदियो, मरेका तिनजना बाहिर निकाल्दै
बस्नु कहाँ जाओस् जाओस् दिन्छ।
तर बेसीबाट पावर हुनेले त लाउँछ नि, अब फुस्की लगाएर नदेखिदिन्छ नि, जे पनि हो।
यत्रो टाढोबाट किपर बसिरहेको
होइन, हेड त लाग्छ, कोही सिप्पा झोकिँदो रहेछ
कोर्टतिर गयो भने त लाग्छ।
भेट्नु हेर्दैन रहेछ।
बाहिर देशमा गयो ठाउँभित्र लागेको थियो आमा काट्नु त्यसो ठडाइदिएको
होइन त्यहाँ स्कुल पनि छैन होइन।
पहिला त राखेको छ त।
यहाँ होइन पहिला
विजयले उडाइदियो होला नि।
केले?
कस्तो राम्रो निकालिदियो गोल।
राम्रै चाहिँ
जिउँदै हुन्छ नि।
दैरो राम्रो।
त्यसले कटाउनु मात्रै खोज्छ अनि कर्नल पायो ठिकै हो। कर्नलमा त लगाइहाल्छ।
के त्यो
टुप्पीमा राखेर हान्नु नि अब फेरि।
बिहोस भयो साथी अब।
के भयो त्यहाँ त गएछ त।
अलिकति चाहिँ गोल हुन खोजेको रहेछ।
त्यता हेरेको त्यता अघि
होइन, त्यसले कस क्या पक्रिनु खोजेको सकेन।
सकेन क्या, सकेन
राम्रो आएको थियो गोल त।
फेरि कर्नर।
तर त्यसले थाप्दैन, त्यसले पक्रिनु खोजेको थियो कि खोज्नु
अँ अँ छिरेछ हौ भने म त।
अहिले मान्छे भित्र जान्छ नि, अहिले गोलसँगै जान्छ, अहिले छिरिहाल्छ। च्यालेन्ज भयो नि त।
चौर त ठिकै छ है।
माइनल
भित्र त्यस्तो छ क्या, त्यहाँ डाँडा
होइन, त्यो राम्रै छ नि, यहीँदेखि हेर्दा
टाढोदेखि हेर्दा
यत्तिको त पानी धारा सुतरी भिजाएर
गोरु
होइन, भेद
बिगारिहाल्छ।
पानी
के बिगार भयो
सुर्खेतमा बनिसक्यो
सुर्खेतमा अनि बनिसक्यो त
अनि धुर्मुसको पनि त सुरु भयो नि फेरि। त्यो नगरपालिकाले गर्छ होला नि त। सोचेको भए भने राम्रो हुन्छ होला है।
हेर्नुहोस्, सुन्तलीले पनि पैसा खाने अभियान मात्रै गऱ्यो भन्छ।
अब गोल गर्न मिलेको रहेछ। अरू पास दिएन।
त्यसले ठिक लाउँछ क्या, त्यसले ठिक लाउँछ। त्यो 7 नम्बरले मात्रै ठिक लाउँदो रहेछ त्यसलाईमा चाहिँ। बेलुवा खेल्दो रहेछ क्या त्यो 7 नम्बर चाहिँ।
ट्रस हाल्ने आएको नि त त्यहाँ पनि पहिला तर त्यहाँ चाहिँ राखेको छ क्या मैले ट्रायल हालेको क्या ट्रस।
यहाँ पनि ट्रस हाल्नु होला लिँदैन काम।
इटहरीको चाहिँ ठिक छ क्या यस्तो बस्ने ठाउँहरू, तर ग्राउन्ड त धेरै हेर्नु चाहिँ त्यहाँनिर कभर बनाउने अझै भलिबल खेल्ने भन्छ।
माथि।
अनि यता अगाडिबाट स्विमिङको बनाउने भन्छ। खै त कता कहाँ गयो?
स्पोर्ट्स कम्प्लेक्स बनाउनु भन्छ नि होइन।
यो 3 वर्षमा सुर्खेतमा महासङ्घ त्यत्रो भयो। 3 वर्ष है तपाईँको नौ गेम भयो। 9 गेम भएपछि सुर्खेतले दसौँ खेलाउनु भएपछि अनि
त्यहाँ कति छक्का लाग्थ्यो क्या अब।
कालै होइन गेम त खेलेको जिल्लाबाट चाहिँ पर्थ्यो होला है।
पर्थ्यो होला
काले अर्जुन।
त्यो राम्रो ध्यान दिएर खेलेको भए डिभिजनतिर पर्थ्यो होला
त्यही त।
तर बेटा टर्कले बिग्रियो।
नडराउने क्या, अलि टर्क लाएर पर्छ भने खराहरू त।
हेलो।
त्यति बेला अहिले पाउनु है, त्यति बेला अहिले जस्तो थिएन नि। अहिले त चान्स पाउँछ नि। प्रत्येक नम्बर भइरहेको छ, कस्तो चान्स पाउँछ।
त्यही पुग्यो खेल्नु हेर्नु चाहिँ खुब खेलेको खेल्नु अरे हेट
ए 7 लाख पेल्नेमै पठाउनु पर्ने खेल्दैन।
त्यसलाई पेल्नेमै पठाउनु, त्यसले हो चाहिँ त्यो तल पनि
त्यसले हो पेलेको। अलिक ज्यान भएको त्यही रहेछ। हाम्रो एक नम्बरको टिमबाट मधु परे जस्तो।
के भयो होइन। मधुलाई कहाँ पेल्ने एउटा खुट्टा हानेको
भेटेन भने फटफट तानेर जान्नु बनाउनु।
शर्माको भाइले
5 नम्बरमा दाजुभाइको झन्डै बाइक गएको। शर्मन दाईको कटु तान्दैछ मधु दाईले। अहिले अहिले भन्छ शर्मन। मधु गर्दै कुद्छ भाइ
पछि
फाइट पर्ने
अँ, त्यो प्रधान चाहिँलाई घरमा। अँ, मधु पनि जब्बरे, सन्मान त्यस्तै जब्बरे।
शर्मा त प्याट्टैमा दिन्छ खुट्टामा डाइरेक्ट।
मधु चाहिँ धेरै जबर हो। पेतेलाई पछाडिबाट पासुलामा लात्तीले हिर्क्यो झोक्को बनाइहाल्यो।
खुर्साउन पुग्नु होइन, मेरो खुर्सामा त थाहा नपाउने हो।
होइन भाइ यस्तै भयो खेलमा, भाइ यस्तै भयो, हाम्रो लकले यस्तो
अहिले नै आउँछ नि।
अहिले योपल्ट त होइन,
त्यहाँ
46 टिम थियो अस्ति।
योपल्ट 46 टिम होइन हौ, सिधा जाने पुणे हो। 46 टिम भनेको
त्यहाँ मान्छे पनि आउँछ।
अनि
सक्यो।
वान टच यिनीहरूको राम्रो छ नि। यिनीहरू
यस्तो रफ लिनु
त
गोल लाउहाल्नु गाह्रै हुन्छ।
भुटान चाहिँ के खेल्छ, यस्तै खेल्छ कि यिनीहरू जम्परै खेल्छ त्यो।
कस्तो रड्डी खेलेको।
केटीहरूलाई डह्रो नेपालले त,
11 क्या तिमीलाई भएन।
नेपालले त होइन, उसले हानेको बङ्गलादेशले हानेको 11 गोल 11 हो कि 10 हो, त्यस्तै हानेको
कति गोल? नेपालले त्यो हानिरहेको थियो।
केटीहरूलाई हौ अस्ति भुटानले
मालदिप्स परास्त भुटान नेपालले
नेवारले 11।
अँ, उनीहरूलाई 11 तानेको
भुटानसँग ड्र गर्यो।
ए मालदिप्सलाई हो त है।
केटाको पनि ठुलो चान्स थियो नि है इन्डिया के अरे बाङ्लादेशलाई जितेर उसले
अस्ति
इन्डियालाई जितेर अनि कस्तो खुसी भएको जित्छ भनेर सोचेको।
अन्डर 16 खेलाएपछि काठमाडौँमा भुटानको नेपालले।
लेडिजहरू।
भुटानको धेरै छ गेममा केटीहरूको, केटाहरूको पनि राम्रो छ नि।
जबर जबर आम्मा।
ऊ देख्दै साथी पेनल्टी। त्यत्रो गेम मात्र होइन, अब हामी त्यहाँ के हो, अब अहिले बाहिर जाने कुरा हुँदैन, झट्टै गरेर
म गएँ।
तिनीहरूको भेट भयो भने त तल जान्छ। अहिले त भन्न थिएन जस्तो लागेन,
अफसाइड।
थिएन, पर्वा थियो त।
रन्जाको पनि
ल आउँदैन थिएन तर।
माझलाई एउटा रन्जा थियो, कालो थियो
त्यो 10 नम्बरको
फेरि यस्तो खालको कालो नि, यो फुलको के खस्रो खालको
सातलाई कस्तो लडाएर बेसी त हानिदिन्छ भने। अँ, खतरा लडाउने हो त्यो। ढुङ्गा राम्रो यस्तो गिराउनु नभएको भए त
छाला।
यतिखेर इमर्जेन्सी चाहिन्छ होला ऊ।
अहिले कहाँ छ
यता माई छेउतिर
किन गयो?
घरै त पुगेको छ नि त।
यता माइक पनि पुगिन्छ सुरुङ्गा।
भाइ म पोहोरको जस्तो गरिदिनु भयो भने म चाहिँ आइहाल्छु, फेरि आएर भने चाहिँ म चाहिँ आउँछु भन्छु।
दामी बल निकाल्ने हो।
अरे यस्तो त्यो नबिल नगर्ने सानो भइरहेको वाटर स्टोरीतिर गाउँतिर जहीँ गए पनि फर्किँदैन त्यो वाटर
तर अब क्लब गरेको होइन, त्यो पैसा साकिएको छ त अनि मदिरे पनि पाएको छैन खाने होइन। खै कुन नियम मैले त बुझिनँ भन्छ होइन केटा।
तिमीलेको
ए, पैसा चाहिँ मधुको हातमा,
अरू लिगरै हो।
अरूलाई हप्काएर होइन होला।
दामी निकाल्छु।
म त कहिले फुटबल खेल्ने पनि पाइएन, हाम्रो दाइले खेल्नु पनि दिएन त।
त्यसले छोड्नेले जुन चाहिँ मान्छे 20मा ल्याउनु गयो भने
हाम्रो केटाले मलाई बजार त हिँड्नु दिँदैन।
दारा किटी किटी दिन्थ्यो।
अहिले भलिबल खेल्नु जान्छ नि 6 नम्बरमा।
हो र।
ए, भुँडी घटाउनु
अँ बेलुका बेलुका
त्यो पनि नखाऊ नखाऊ नखाऊ।
कहिले घटेन।
आफैमा बेलामा गोल
कटाइदिएको।
होइन होइन,
अब कहाँ
अचानक हो त्यसो गरेको
सिधै
अब त्यो गोल भेट्यो जस्तो लाग्छ मलाई।
साह्रै राम्रो पास निकालेको थियो अहिले त।
होइन, नेपालको एउटा टिम र भुटानै आउनुपर्छ क्या माथि, मजा आउँछ।
इन्डिया र भुटान भिड्नु पर्ने फाइनल है।
आउँदैन पनि लाग्छ आउँदैन त्यसो त।
कसरी
भुटान र इन्डियामा त को आउँछ?
यता बाहिरको लगेको राम्रो होइन।
यो हरानको फाइनल पुगेको भए यो मान्छे आँट्दैन थियो नि। कस्तो दामी गोल।
त्यो 9 नम्बर कस्तो मेहनत
जब गोल आइसकेर जान्छ, अगाडि जान्दैन।
मेहनत कस्तो डाउन डाउन भइदिरहेछ स्ट्राइकर।
नाति खेल्छ है, कस्तो दामी खेल्छ, नाति गर्न त।
अति अन्त नि काम बिग्रिहाल्यो नि।
डिफेन्स पास भएछ जिताउँछ।
एक।
त्यस्तो त
उनीहरू छिरेको चाहिँ
जालेहरूलाई लगेर हाम्रो गाउँतिर लगेर बाँदर दिनुपर्ने खान्थ्यो होला है।
हामीले
छलम गरी
त्यो
गोली लास्ट
गोल हुने सम्भावना।
फाइनल हो त। यति बेला आउँदा फाइनल यस्तो खेल्ने होइन, एकछिनलाई आएर हेर्ने भए त गइहाल्छ।
माछा यो राम्रो राम्रो सिस्टम नै राम्रो रहेछ त।
होइन, भुटान पनि यस्तो खेल्दैन।
ऊ आफै हानेर गोल छ त।
घाइते भयो।
के क्यामेरा त मार्छ त।
कोच कहाँ छ यिनीहरूको? कोच पर कालो कोटोला रोक्ने हो क्या हो तिनीहरूले दुईजना।
म्याक्सिमम होइन।
हाम्रोतिरको त खेलाडीहरूको गाउँमा त सोचै के हुन्छ, राम्रोलाई चाहिँ पहिला धुल्लामा हानिहाल्ने
खुट्टा बिगारिकन हाल्ने हो त,
मात्रै खेल्छ भुटानीहरू त त्यस्तै खेल्छ क्या, ड्याम ड्याम
खुट्टा बिगारिदिने होइन।
त्यसको खुट्टा बिगार्नु
अगाडि राम्रोलाई तल पार्ने अनि रणनीति त्यस्तो हुन्छ।
मिलेर
अगाडि गेम हेरेको छ भने कुन चाहिँ फुरुफुरु गर्छ त्यसलाई चाहिँ तिनजनाले भएर चेप्नुपर्छ भन्ने अगाडि।
मिलेको त रनिङ त राम्रो थियो नि पहिला।
अलि डर लाग्यो भने
त्यसको खाले बेच त के पल्टिहाल्थ्यो।
कोचा
तिन पाने एक एक धुला सानेर गोलपछि
ऊ त्यहाँ स्ट्रेचरै चाहियो।
स्टिक
भाँची त हालेको छैन, त्यही बस्ने होइन, फर्क्यो होला कि खुट्टाहरू। किन सुविधा त्यस्तो हुँदा हुँदा ऊ हिँड्नु भनेर अब त्यसमा सुती सुती जान्छु भन्ने भयो नि त।
के हिँड्दैन
किन त हिँडिरहनु भनेर उसले नि।
माइला नि हिँड्थेन होला।
ए म त झन्
तर
उता नि कहाँ अर्कै क्लबबाट रहेछ, हरानसँग राम्रो हो
सानो प्लेयर हो।
अँ।
अरू क्लबबाट खेल्यो।
रिसाएको
मध्ये त
मोटो
त्यो हिजोको त्यो मोटे मोटे केटा पुरा छिर्छ नि।
अनि हाम्रो माइला त खेल्दैन क्या।
म यस्तोमा कहाँ खेल्छु, एकदम पुरा पुरा हरियोमा मात्र।
मालदा फुटबल पनि
खेल्यो।
अहिले कहाँ खेल्यो त?
पहिला खेल्यो।
ल किन खेल्दैन? हामीले नखेलेको मेचेरी पनि तल बिच पनि यता बुढासुब्बा पनि लदान पनि तँसँग म दुई म्याच खेलेको लदान पनि खेल्यो। ऱ्यामले ऋषि आफ्नैपट्टि दिन्थ्यौ।
अहिले सञ्चालन भइरहेको राष्ट्रिय जागृति क्लब इटहरी र आरटिसी एफसी भुटान बीच भइरहेको खेलको पहिलो हाफको 4 मिनटको समय थप गरिएको कुरा जानकारी गराउन चाहन्छौँ।
त्यो पनि क्वाक।
हामी त लुजर पे खेल्थ्यौँ।
अहिले सञ्चालन भइरहेको खेलमा आरटिसी एफसी भुटानको तर्फबाट खेलाडी परिवर्तन हुनुभएको छ। जर्सी नम्बर 19 का सञ्जय रिन्चेनको स्थानमा जर्सी नम्बर 16 का अजय गुरुङ खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
हेर न सर्ट हान्नु नि, के हान्नु? यसले त पछि आउँछ छिर्छ नि, पछि अगाडि
त्यसैगरी 25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कप 2081 अन्तर्गत भोलिको अन्तिम तथा चौथो क्वार्टर फाइनल खेल गत वर्षको विजेता एनआरटी क्लब काठमाडौँका विरुद्ध केएफटिसी झापाका बीच हुने कुरा पनि उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावलाई जानकारी गराउन चाहन्छौँ।
सर्ट हान्नु खेलाडी। एनआरटीले रहेछ पोहोर विजेता।
कोच गोल।
भोलिको अन्तिम तथा चौथो क्वार्टर फाइनल खेल गत वर्षको विजेता 24औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कपको विजेता NRT neuro team Kathmandu versus
लामो खुट्टाले टक।
NRT र यो मोहरमको त है साँच्ची।
KFTC झापाका बीच हुने कुरा पनि सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावलाई जानकारी गराउन चाहन्छौँ।
पोहोर एनआरटीले लगाइरहेछ त नि, चटबोय होइन रहेछ त नि। एनआरटी राम्रै छ।
राम्रो छ नि, कालै छ त।
यो चटबोय जस्तो हो त्यो, तिनीहरू उस्तो उस्तो ड्र छ तिनीहरूको गेमहरू, पेनाल्टी पुग्छ तिनीहरू।
झापा सेकेन्ड झापाको।
लास्टमा चटबोय कि एनआरटीले
कर्नर
जहीँ तिनीहरूले
कर्नर भयो है।
मोरङको नि योपल्ट आएन।
यहाँ जति नै दर्ता गर्नु पाउँछ कि 8 टिमभन्दा धेरै। अनि त्यसपछि कहाँ हामी पाएन होला नि त, दर्ता ढिलो होला। पोस्टीमा गएको लागेको यार, म त पोस्टीमा आएको छिरो छ भने। हो त्यो खुसी लाग्यो।
खेला हुँदै बिक्री हुन्थ्यो भन्ने बिक्री हुन्थ्यो। पहिला दुई नम्बर स्कुलमा जान्थ्यौँ, अनुले भसेलाई मुसा खेलाउँथ्यो, त्यस्तो गर्थे। भसेर अनुको ग्रुप जाने नि त, मुसा बनाउने अनु।
छैन, कोही नै छैन।
खेलाइ नराम्रो छ, यता बसेन।
कसले? कसलाई? अनुलाई? त्यो अँ कडाले के होला, अलिकति होला। तुलसी दाईलाई पनि यहाँदेखिको याकाका सामान 1 लाख
कस्तो राम्रो निकालिदियो बल त। अनि राम्रो थियो बल, अझै चान्स छ अरे। खल्लास पहिलो हाफ, अब दोस्रोमा एक गोल हानिदिन्छ भुटानले, सकियो।
ए होइन, भनेन नि।
अहिले भर्खरै राष्ट्रिय जागृति क्लब इटहरी र आरटिसी एफसी भुटान बीच भएको पहिलो हाफको खेल।
भनेन अतिरिक्त समयमा।